यो नेपाल सरकारलाई च्यालेन्ज पनि गर्न चाहन्छौँ। म अधिकार कर्मीको हैसियतले नाताले अब कञ्चनपुरका महिलाहरूले, कञ्चनपुरका जनताले, कञ्चनपुरका अधिकार कर्मीले कालिका रुख देखाउन नपरोस्। हिजोको दिनमा हामीले भनिरहेका छौँ, हामी समुद्र, हामी सहनशीलता हामी सहिरहेका छौँ, धेरै सहिरहेका छौँ। तर जति नेपाल सरकार हामीमाथि अत्याचार गरिरहेको छ नि, त्यो अत्याचारको हेर्नुहोस्, गाग्रो भर्यो भने पानी छल्किन्छ। त्यसैले अत्याचारको नि सीमा हुन्छ। बाँध जुन दिन फुट्छ कञ्चनपुरको अधिकार कर्मीको, त्यो दिन जब अधिकार कञ्चनपुरका नारीहरूले कालिका रूप देखाउनु पर्छ नि, त्यसको नतिजा के हुन्छ यो सरकारले सोच्नुपर्छ। कालिका रूप त्यतिखेर नारी देखाउँछ जब नारीमाथि अत्याचार अन्याय हुन्छ, जब नारीले सहन सक्दिन, त्यसपछि नारी आफ्नो सत्यता, आफ्नो धर्ममा नारी बस्छ। नारी एउटा समुद्र हो, नारी एउटा सहनशीलता हो। र नारीलाई जब सरकारले गिजाइरहेको छ नि, जिस्काइरहेको छ नि, तपाईँ देखिरहनु भएको छ। हामी महिलाले साँझ पछि घरभित्र बस्ने हो कि यहाँ रोडमा आएर बस्ने हो? लाज छैन सरकारलाई, लाज मानेको छैन, नाक छैन यो सरकारको। सरकार हाम्रो गार्जेन, हाम्रो बुवा सरकार, उहाँको बच्चा हामी, उहाँलाई हामीले बोर्ड दिएर पठाएको, उहाँको छोरा छोरीको छोरीहरूको छोराको सेभ गर्ने दायित्व जिम्मेवारी सरकारको हो कि होइन? आज सरकार किन चुकिरहेको छ? आज सरकारले किन हामीलाई यो दुःख दिइरहेको छ? हामीले सरकारसँग बिल्डिङ मागेका छौँ, हामीले सरकारसँग के मागेका छौँ? चिल्लो गाडी मागेका छौँ, घर बनाइदियो भनेका छौँ। हाम्री छोरी निर्मलाको हत्या भयो, न्याय देऊ, न्यायको भिख मागेका छौँ। भिख माग्नुपर्छ। तपाईँको विधिको शासनमा भिख माग्नुपर्छ हामीले। ल हेर्नुहोस्, त्यो भएर अब सरकारलाई घुँडा टेकाउन हामी बाध्य गराउनेछौँ। अझ हामी केही दिन शान्तिपूर्वक हामी सहनेछौँ, अझ हामी सहन्छौँ, हामी सहनकार हो, हामी सहन्छौँ अझ पनि। र सहेको फाइदा नेपाल सरकार नलियोस्, यो पनि म सुझाव सल्लाह दिन चाहन्छु। अब यदि यहाँ बसेर निर्मलाका आमा बुवा बिमारी भइसकेका छन्, अधिकार कर्मी बिमारी भइसकेका छन्, हामी बोल्न सकेका छैनौँ र यति गर्दा पनि अब नेपाल सरकारले सुन्दैन भने त्यसै कालिका रूप देखाइन्छ। त्यो कालिका रूप देखाइसकेपछि नेपाल सरकार ठुलो मूल्य चुकाउनु पर्छ। त्यसैले हामी अझ के अनुरोध गर्न चाहन्छौँ भने प्लिज अब कञ्चनपुरका अधिकार कर्मी, कञ्चनपुरका नारीलाई कालिकाको रूप देखाउन बाध्य नगराइदिनुहोस्। यो रिक्वेस्ट गर्न चाहन्छु, बाध्य नगराइदिनुहोस्। र त्यसैले जब मर्ता क्या नै कर्ता भन्छन्, अन्तिममा मान्छे पुगिसक्यो भने ऊ जे गर्न बाध्य हुन्छ। त्यसैले उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज न्यायको भिख मागिरहेका छौँ, घरद्वार त्यागेका छौँ, छोराछोरी त्यागेका छौँ, आफ्नो खुसी आफ्नो रेस्ट त्यागेका छौँ, न्यायका भिख मागेका छौँ। अहिले अझ पनि केही बिग्रेको छैन, हामीलाई न्याय दिनुहोस्, हामी न्याय मागिरहेका छौँ, हामीमाथि अन्याय अत्याचार नगर्नुहोस्। तपाईँले धेरै अन्याय अत्याचार गरिसक्नुभयो। यही घटना पोखरा घट्छ, नेपाल सरकारले 5 घन्टामा स्वात्छ, यही घटना पूर्वमा घट्छ, नेपाल सरकार 2 घन्टामा स्वात्छ। आज यही घटना कञ्चनपुरमा 13 वर्षको बालिका बलात्कारपछि हत्या हुन्छ। यो नेपाल सरकारले 112 दिनसम्म पनि हत्यालाई कानुन घटना उभ्याउँदैन, लुकाएको लुकाइ गर्छ भने कञ्चनपुरका जनतालाई अवहेलना गरेको, कञ्चनपुरका जनतालाई सौतेली व्यवहार गरेको, कञ्चनपुरका जनतालाई हेला गरेको यो सरकारले। त्यसैले कञ्चनपुरका वासी पनि यही देशका नागरिक हो। नेपाल सरकार तुरन्त कञ्चनपुरका जिल्लामा सुख शान्ति, तपाईँको शान्ति सुरक्षा कायम गरिदिनुपर्छ। निर्मला हत्या तुरन्त सार्वजनिक गर्नुपर्छ। त्यसको लागि कञ्चनपुरका जिल्लाका अधिकार कर्मीले कुनै अर्को स्टेप चाल्नु नपरोस्, त्यो स्टेपको तपाईँको मूल्य नेपाल सरकारले महँगो चुकाउनु पर्छ। अझ हामी अनुरोध गर्न चाहन्छौँ, न्याय दिनुहोस्, न्यायको भिख मागिरहेछौँ, यी हात थापेर भिख मागिरहेका छौँ। नेपाल सरकार न्याय दिनुहोस्, हामी पनि नेपालका जनता हौँ, तपाईँका छोराछोरी हौँ, भिख मागेछौँ। अभिभावक हो नेपाल सरकार अभिभावक हाम्रो। हामी गएर कहाँ पीडा बोक्ने, कहाँ गएर हामी दुःख बोक्ने, कहाँ गएर हामी रुने? उहाँ हाम्रो बुवा, उहाँ हाम्रो चाहिने गार्जेन, अभिभावक। त्यसैले भिख मागिरहेका छौँ, भिख दिनुहोस् न्यायको, निर्मलालाई न्याय दिनुहोस् भने पनि हामी भिख मागिरहेका छौँ। अब कञ्चनपुरवासीको माग र राष्ट्रिय अन्तर्राष्ट्रिय जनताको माग एउटै माग छ, निर्मलाको हत्यारालाई सार्वजनिक गरिदिनु पर्यो र निर्मलाको परिवार र कञ्चनपुरका वासीलाई न्याय दिनु पर्यो। र जबसम्म निर्मलाको हत्यारालाई यो सरकारले सार्वजनिक गर्दैन, कानुनको कटघरामा उभ्याउँदैन, त्यो बेलासम्म हामी यो जिल्ला प्रशासनको गेटमा हामी धरनामा बस्छौँ जबसम्म निर्मलाको हत्यारालाई यो सरकारले सार्वजनिक गर्दैन। अहिले तपाईँले देखिरहनु भएको छ, मच्छर हेर्नुहोस् त, कत्रा मच्छरहरू छन्। यता झारी छ, यता झारी छ, पछाडि झारी छ, बेसनको झारी छ। यसमा हामीले कञ्चनपुरका जनताको ठेकदारको सहयोगमा ग्राबिल भरेर हामी यहाँ बसेका छौँ। माथि खुला छानो छ, एउटा कटनको पर्दा छ, पुरैतिर खुला छ। यसरी यो चिसोले गर्दा बुवा त यति बिमारी भइसक्नुभयो, आमा पनि उहाँको एकदम, निर्मलाको आमा पनि एकदम बिमारी भइसक्नुभयो। यी अधिकारकर्मी साथीहरूको हालत हेर्नुहोस्, जो रातिभरि यहाँ बसिरहेका छन्। यसरी चाहिँ सबैजना बिमारी भइसकेको अवस्था छौँ। अब हामीहरूलाई अहिले बोल्न पनि एकदम गाह्रो भइरहेको छ। हामी न्यायको भिख माग्नको लागि यहाँ बसेका छौँ। यो सरकारले हामीलाई न्याय दिनु पर्यो र यसरी धरामा बसिरहेका छौँ। र यो अब तपाईँको यो 76 जिल्लाका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले निर्मलाको न्यायको लागि आफ्नो जिल्लामा आफ्नो ठाउँमा सहयोग गरिदिनु हुन भने पनि हामी उहाँलाई हार्दिक अनुरोध गर्दछौँ। हामी यसरी चाहिँ नि हेर्नुहोस् त, यो साँझको बेलामा, रातिको बेलामा हाम्रो एउटा यो पितृसत्ताले सोचेको, पितृसत्ताले गजेटेको यो एउटा अन्धविश्वास, रूढिवादी, महिलाहरू राति बाहिर निस्कनु हुँदैन, महिलाहरू भन्ने एउटा छ। र अहिले हेर्नुहोस्, हामी महिलाहरू, हामी नारीहरू यसरी रोडमा आएर बसिरहेका छौँ। रात भनेका छैन, अहिले यति राति भइसक्यो। हेर्नुहोस्, हाम्रा छोराछोरी कहाँ छन्, सासू ससुरा कहाँ छन्, घर कहाँ छ, श्रीमान कहाँ छन्, उहाँलाई कसले खाना पकाएर दिएको छ, उहाँ के गरिरहनु भएको छ। हामी यसरी 24 घन्टा आज 4 दिन भइसक्यो यसरी बसिरहेका छौँ र न्यायका भिख मागिरहेका छौँ। यसरी सम्पूर्ण देशवासीले निर्मलाको न्यायको लागि आवाज उठाइदिनुहोस्, यो सरकारलाई दबाब दिइदिनुहोस् र नेपाल सरकारले अब चाहिँ नि यो यसरी अल्मलाइरहने काम, दुःख दिने काम नगरिदिनुहोस्। 3-4वटा कुरा गऱ्यो भने पुरा हुन्छ। सरकारले भन्छ हत्यारा को हो थाहै नै छैन, प्रहरीले पुरै प्रमाण नष्ट गरिदियो भन्दैछ सरकार। र यसलाई उहाँलाई हामी के भन्न चाहन्छौँ भने हरि मैनालीज्यूको नेतृत्व जो एउटा प्रतिवेदन नेपाल सरकारलाई बुझाएर त्यो सार्वजनिक भयो र त्यो प्रतिवेदनमा जो चाहिने तपाईँको यो शङ्काका पात्रहरूको नाम उल्लेख गरिएको छ, तिनीहरूलाई तुरुन्त कारबाही गरिदिनु पर्यो, अनुसन्धानको दायरामा ल्याइदिनु पर्यो। जो डुप्लिकेट मामा आउनुभएको थियो त्यो मामालाई अहिलेसम्म प्रहरीले खोज तलास गरेको छैन। त्यो मामालाई पनि जसले लास बुझेको थियो, लास बुझ्न निर्मलाका आमा बुवालाई बाध्य गरायो, त्यो मामालाई कसले बोलायो, त्यो मामालाई पनि अनुसन्धानको दायरामा ल्याइदिनु पर्यो। त्यो मामालाई पनि थाहा छ निर्मलाको हत्या कसले गरेको भन्ने कुरा हामी शङ्का, उहाँप्रति हामीले शङ्का गरिरहेका छौँ। त्यस्तै गरेर निर्मला जहाँदेखि हराइन्, जुन घरमा ट्युसन पढ्न आएकी थिइन् र जुन घरदेखि हराइन् त्यही घरदेखि अनुसन्धान सुरु गरिदिनु पर्यो। ती बम दिदी बहिनीलाई पनि अनुसन्धान त्यहाँदेखि सुरु गरिदिनु पर्यो र वरिपरि कहीँ जानु परेन। यति प्रमाण नष्ट गर्ने हाम्रा एसपी दिलीप विष्ट र सिबिआईका दिल्लीराज विष्ट एसपी र तपाईँको चाहिने सिबिआईका डिएसपी अङ्गुर जीसीलाई चाहिने कानुन र कठघरामा उभ्याउनु पर्यो। उहाँहरूलाई पनि अनुसन्धान गरिदिनु पर्यो। हत्यारा मलाई लाग्छ हाम्रो एसपी विष्ट, अङ्गुर, बम दिदी बहिनी, डुप्लिकेट मामाका वरिपरि हत्यारा घुमिरहेका छन्। उहाँलाई एकदम थाहा छ हत्यारा को हो भन्ने कुरा, किनभने जो नेपाल सरकारलाई जो हरि मैनालीले बुझाएको प्रतिवेदनमा यी सबै कुराहरू उहाँहरू शङ्काको दायरामा हुनुहुन्छ। ती शब्द, ती कोट, त्यो प्रतिवेदनमा यी शब्दहरू कोट गरिएको छ र त्यसैले उहाँहरूलाई पनि अनुसन्धान गरिदिनु पर्यो। र आज भर्खर एउटा न्युज के सुन्न आइएको छ भने फेरि कञ्चनपुरको यहाँ जिल्ला प्रहरी कार्यालय प्रशासनले 3टाको डिएनए नमुना पठाइयो रे भन्ने कुराहरू भर्खर न्युजमा आइरहेको छ। र प्लिज सरकार, प्लिज गृहमन्त्रीज्यू, अब कुनै कञ्चनपुरका न्युजमा के आएको छ भने यो अहिले पठाएको डिएनए कञ्चनपुरको नै जनताको हो भन्ने कुरा आएको छ। नाम चाहिने खुल्न नचाहेको प्रहरी प्रशासनले भन्ने आएको छ। प्लिज सरकार, प्लिज गृहमन्त्रीज्यू, अब कञ्चनपुरको कुनै निमुखा, असहाय, अपाङ्गता, तपाईँको गरिब जनताका निर्दोष छोरालाई नफसाइदिनु होला। निर्मलाको वास्तविक हत्यारा त्यो जति ठुलो भए पनि, जति ठुलो शक्तिशाली भए पनि त्यसलाई चाहिने सार्वजनिक गरिदिनु होला। प्लिज म दशलाको बिन्ती गरेर एउटा अधिकार कर्मी हुँ, यो नेपाल सरकार रिक्वेस्ट गर्न चाहन्छु, अब कुनै निर्दोष छोरालाई नफसाइदिनु होला। फसाउनु भयो भने कञ्चनपुरका जनता, राष्ट्रका जनता चप लाएर बस्ने छैनन्। हिजोको दिनमा जुन एउटा यहाँको प्रशासनले फसायो, दिलीप विष्टलाई, एउटा मेन्टल डिस्टर्ब भएको मान्छेलाई फसायो, त्यो स्वीकार गरेन जनताले। भोलि फेरि तपाईँले निर्दोषीलाई फसाउनु भयो भने फेरि स्वीकार गर्ने छैन हामी जनताले भन्दै पनि उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई न्याय चाहियो। हामी यसरी न्यायको भिख मागिरहेका छौँ, हामी बिमारी भइसकेका छौँ। प्लिज सरकार, हामीमाथि दया गर्नुहोस्। हामी भिख माग्छौँ, भिख माग्छौँ, दया गर्नुहोस्, हामीलाई न्याय दिनुहोस्। अब धेरै दुःख नदिनुहोस्, धेरै दुःख नदिनुहोस्। हत्यारा तपाईँहरूको वरिपरि घुमिरहेको छ, प्लिज उहाँलाई सार्वजनिक गरिदिनुहोस्। निर्मलाको आत्मालाई शान्ति दिनुहोस्, निर्मलाको आमा बुवालाई राहत दिनुहोस्, कञ्चनपुरका जनता, राष्ट्रिय र अन्तर्राष्ट्रियका जनतालाई राहत दिनुहोस् भन्दै उहाँसँग भिखको म चाहिँ न्यायको भिख माग्छु। मलाई हामी सबैलाई न्याय दिनुहोस्। अब हामी भिख माग्छौँ उहाँसँग।
धन्यवाद। कुनै प्रतिक्रिया आएको छैन र आम जनताहरूले चाहिँ सहयोग साथ दिइराखेका छन् र सरकार पक्षबाट अरू छोड्नुहोस्, अब हामीलाई यो अलि बसेको बेला त्यो टोयलेट सोइलेट जानलाई पनि त्यो पनि सिडिओ साहबलाई भनेर त्यो पनि सहज भएको छैन हामीलाई, त्यसमा पनि समस्या छ। अब यहाँ आएर आश्वासन दिनु त परै जाओस्, त्यो त राज्यले अब अहिले नभए पनि त्यो जति ढिला गरे पनि उसले जति ढोकछाप गर्न खोजे पनि एक दिन न एक दिन हामीलाई पक्का उसले न्याय दिनुपर्छ भन्ने र हामीले पक्का न्याय पाउँछौँ भन्नेमा हामी विश्वस्त छौँ। जबसम्म राज्यले हामीलाई न्याय दिँदैन तबसम्म अहिले हाम्रो एकजना भाइ त्यो सनी खुना र अरू अर्जुन भण्डारा अरू कैयौँ व्यक्तिहरू घाइते भए र एकजनाले ज्यान गुमायो र हामीले न्याय नपाउन्जेलसम्म हामी त्यसै गरी अहिले त एक दुईजना व्यक्ति एकजनाले ज्यान गुमाएर त्यति घाइते भयो भनेपछि पुरै कञ्चनपुरवासी मर्नलाई तयार छन्। यो न्याय भनेको निर्मलाको लागि होइन, ऊ निर्मला त मरेर गइसकी, यो अबका जो हाम्रा दिदीबहिनी अरू निर्मला छोरीहरू छन् तिनीहरूको लागि र यो हाम्रो लागि र यो मेरो लागि भनेर हामी सबैले यसरी हामी जुटेका छौँ। यो न्याय हाम्रो लागि हो र राज्यले दिनुपर्छ। अब घटनाहरू समयअनुसार घटनाहरू घटिरहन्छन्। अब त्यो अपराधीहरू आम निमुखाहरू कोही भएपछि त्यो पक्रेलान् होलान्, त्यो हिजोका घटनाक्रमहरू र भोलिका हुने घटनाहरू त्यो हुँदै गर्छन्। तर जुन गृहमन्त्रीज्यूले भन्नुभएको छ, अब त्यसमा म के भन्न चाहन्छु भनेपछि जुन यो अहिले निर्मलाको घटना छ यसमा चाहिँ अब अपराधीलाई किन समातिएन अहिलेसम्म र किन उहाँले झुटो बोल्नुभयो संसदमा, झुटा व्यक्तिहरूको निर्दोष व्यक्तिहरूको नाम किन लिनुभयो त अहिले कसरी भन्दै हुनुहुन्छ उहाँले कि हामीले अहिलेसम्मका अपराधी पक्र्यौँ र अझ पक्र्छौँ भनेर? मेरो प्रश्न छ गृहमन्त्रीज्यूलाई कि किन उहाँ झुटा आम निमुखा व्यक्तिहरूको नाम लिँदै हुनुहुन्छ, फलानु व्यक्ति अपराधी, फलानु व्यक्ति अपराधी भनेर।
सुगर्लाने हो।
अब हामी आम जनताहरूले न्याय मागेका थियौँ, अब त्यसमा को को संलग्न हुन्, के के हुन् त्यो अब तपाईँहरू मिडिया मार्फत नै त्यो प्रमाणहरू नष्ट गरेका भिडियोहरू आदि इत्यादि चिजहरू त्यो सबै जनताहरूले देख्नुभयो। र जहाँसम्म अब गृहमन्त्रीज्यूले उहाँलाई बर्खास्त गर्नुभयो, अब त्यो पनि जनताले कसै प्रहरीको बर्खास्त मागेको होइन। हामीले त केवल यो मागेका छौँ कि हामीलाई न्याय दिनुहोस् र त्यसमा को को संलग्न छ, अपराध गर्ने भन्दा अपराधीलाई संरक्षण दिने व्यक्ति ठुलो अपराधी हुन्छ। र एसपी डिल्लीराज विष्टले अब किन प्रमाण नष्ट गर्यो त? त्यो सेठीले किन गर्यो? जगदीश भट्टले किन गर्यो? के थियो त्यसको कारण?
तिनीहरूको नाते गोते हो कि वा तिनीहरूले कुनै पैसाको प्रलोभन परेर हो कि त्यो कुन कारणले हो? त्यो सरकारले राज्यले जो 6-6वटा छानबिन समिति गठन गरेर जो उहाँले त्यो प्रतिवेदनहरू मन्त्रालयमा थन्क्याउनु भएको छ, त्यो प्रतिवेदन पल्टाएर हेरेर उहाँले सत्य तथ्य बुझेर त्यो अनुसारले यदि एसपी विष्टले ती हत्यारालाई लुकाउन खोजेको हो भने मलाई लाग्छ एसपी दिल्लीराज विष्टलाई बर्खास्त मात्र होइन कि उहाँलाई अपराध यो बलात्कार ऐन अन्तर्गतको मुद्दा चलाउनु पर्छ र उहाँको टिम अझैसम्म खालि दुईजनालाई बर्खास्त गरेको छ र उहाँको टिम कता गएको छ खै त्यसको नामै आएको छैन। अनि अङ्गुर जैसी त्यो अनुसन्धानका सिबिआई उहाँको के भइरहेछ, उहाँ किन बर्खास्त हुनु भएन? त्यो यो कारणले गर्दा त्यसैले अब राज्यले जो गृहमन्त्रीज्यूले खालि एउटा जनताको आँखामा धुलो हाल्ने काम गरेको हो। त्यसो भएको हुनाले अब हामी आम सर्वसाधारण जनताहरू अब त्यति भ्रममा पर्नेवाला छैनौँ। अब हामीहरूले पनि अलिकति धेरै पूर्वका जस्तो टाठाबाठा नभए पनि अब न्यायको कुरा अलिकति हामीले पनि बुझिसकेका छौँ र हामी न्यायको लागि मर्न पनि तयार छौँ म भन्न चाहन्छु। सो जहाँसम्म यो अब मलाई मात्रै होइन कि आम नेपाली र आम विश्वका व्यक्तिहरूलाई लागेको कुरो हो कि सरकारले राज्यले जुन बेला पीडित परिवारले खबर गर्यो प्रहरीलाई त्यो बेला गइदिएको भए सायद निर्मला जिउँदी उद्धार हुन्थ्यो कि निर्मलाको, मलाई लाग्छ। त्यसपछि अर्को दिन हत्या भइसकेपछि जुन परिवारले यथार्थ घटनाक्रम प्रहरीलाई खबर गर्यो, त्यसपछि प्रहरीले पीडित परिवारको भनाइअनुसार गएर मुद्दाको छिनोफानो गरेको भए अपराधी धेरै लाग्थेन। 37-48 घन्टामा अपराधी कानुनको कटघरामा उभियो। अब हामी यहाँ वार्ता गर्न आएका होइनौँ, वार्ता गर्न हामी कुनै रहरले यहाँ बसेका होइनौँ। हामीले राज्यसँग न्याय मागेका छौँ र उसले न्याय नदिन्जेलसम्म यो हामी 10, 20, 50 दिन, महिनौ दिन, 2 महिना, 4 महिना, 6 महिना जति बिते पनि मतलब हामी थाक्दैनौँ। र म यो भन्न चाहन्छु कि राज्य पक्षलाई जनताको धैर्यताको धेरै परीक्षा नलिनुहोस्, पछि तपाईँलाई यो जनताको धैर्यता सीमाभन्दा बाहिर गएपछि जुन क्षति तपाईँले पछि बेहोर्नु पर्नेछ यसको जिम्मेवार स्वयं अहिलेका ती राज्य हाँक्ने व्यक्तिहरूले लिनुपर्नेछ। त्योभन्दा त तपाईँहरूले हिजो त के कसरी यो अहिलेसम्म यत्रो दिनसम्म अपराधी मिलेको छैन र अझै पनि तपाईँहरूले यो हत्यारालाई सार्वजनिक गर्नुहोस्, कसरी हुन्छ र भोलि हुने देश कञ्चनपुरमा र समग्र देशमा हुने क्षतिलाई बचाउनुहोस् भन्न चाहन्छु म।